एक समय यस्तो थियो, प्राय प्रहरी उपरीक्षक अर्थात् एसपीहरू चितवन पोस्टिङ पार्न मरिहत्ते गर्थे। अधिकांश एसपीको पहिलो रोजाइमा नै चितवन पर्ने गर्थ्यो। एसपीले कमान्ड गर्ने आकर्षक जिल्ला मध्ये चितवन जान इच्छा राख्नुमा शक्ति केन्द्रसँग निकटता बढाउँदै सरुवा बढुवामा हाबी हुन सकिन्छ भन्ने थियो। त्यसमाथि माओवादी अध्यक्ष प्रचण्डको गृह जिल्ला भएकाले पनि चितवनको प्रहरी कमान्ड सम्हाल्दा प्रचण्ड र उनका परिवारसँगको निकटता स्वाभाविक हुन्थ्यो। अझ प्रचण्ड पुत्री रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर रहेको अवस्थामा चितवन कमान्ड सम्हाल्न जाँदा एसपीका निम्ति रेणुसँग सम्बन्ध गाँसिए त्यो सम्बन्धको नाभि उनका पिता प्रचण्डसम्म जोडिन पुग्थ्यो। तर अहिले कुनै पनि एसपीहरू चितवन जान मान्दैनन्। 3-3 महिनामा एसपी फेरिन थालेपछि चितवन अहिले एसपीहरूको रोजाइमा पर्न छाडेको छ। जबकि यो त्यही जिल्ला हो जहाँ 2076 पुसमा चितवनका तत्कालीन एसपी दानबहादुर मल्ल त सरुवा हुँदा समेत जिल्ला छाड्न चाहेका थिएनन्। त्यतिबेला प्रहरी हेडक्वार्टरले उनलाई सरुवा गरी एसपी गंगा पन्तलाई पठाएको थियो। तर मल्लले जिल्ला छाड्न नमान्दा उनको सरुवा रोकियो र पन्त पर्सा गइन्। यसरी आकर्षक जिल्ला बनेको चितवनले अहिले 180 डिग्रीको फन्को मारेको छ। पछिल्लो समय चितवन प्रहरी प्रमुख बन्न कोही एसपी तयार हुँदैनन्। केही गरी सरुवा भएकाहरू पनि त्यहाँ बस्न चाहँदैनन्। प्रहरी प्रधान कार्यालयले वैशाख 15 गते 63 एसपीको सरुवा तथा काज गर्यो। तीमध्ये चितवनका एसपी राजन लिम्बू पनि हुन्। उनी 3 महिना अघि मात्र चितवन प्रहरी प्रमुख बनेका थिए। चितवनबाट लिम्बूलाई जिल्ला प्रहरी कार्यालय झापा सरुवा गरिएको छ। 3 महिनामै चितवन छाडेर अर्को जिल्ला प्रमुख हुने लिम्बू एक्ला एसपी पनि होइनन्। यसअघिका एसपी गौतम मिश्रले पनि 3 महिनामै चितवन छाडेका थिए। गएको कार्तिकमा उनी चितवन पुगेका थिए। त्यसपछिको 3 महिनामै चितवन छाड्दै माघमा पर्सा प्रहरी प्रमुख हुँदै वीरगञ्ज पुगे। उनी हाल पर्सामै छन्। पोखराको सूर्यदर्शन सहित 5 जिल्लाका सहकारी ठगी आरोपमा कार्तिक 2 गते पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेका समर्थकले नारायणी नदीमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका थिए। उक्त प्रदर्शन दबाउन नसकेको भन्दै एसपी भावेश रिमाललाई तानेर मिश्रलाई पठाइएको थियो। एसपी रिमाल 9 महिनामा चितवनबाट तानिएका थिए। वैशाख 15 गते प्रहरी प्रधान कार्यालयले आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालय नक्सालमा कार्यरत एसपी गोविन्द पुरीलाई चितवन सरुवा गरेको छ। स्रोतका अनुसार उनले जिल्ला प्रहरी कार्यालय रूपन्देही जान चाहेका थिए, तर रूपन्देही जान नपाउँदा उनी सन्तुष्ट छैनन्। उनी सकेसम्म चितवन जान नपरे हुन्थ्यो भन्नेमा छन्। तत्कालीन प्रहरी प्रमुख बसन्त कुँवरले चितवनमा एसपी पठाउने गाह्रो भएको स्वीकार गरेका थिए। यसरी पछिल्लो समय एसपी चितवन जान नचाहनुको मुख्य कारण भनेकै विवादमा परिन्छ कि भन्ने त्रास हो। चितवनको परिचय उसै पनि विद्रोही छ। राजनीतिक परिवर्तनको संकेत पनि चितवनबाटै प्रारम्भ हुने गरेको छ। 2079 मङ्सिरको आम चुनावले समेत त्यही पुष्टि गर्यो। रासोपाका सभापति रवि लामिछानेले चितवन 2बाट 2 पटक नै चुनाव जितेर संसद यात्रा तय गरेका छन्। उनी हाल सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। प्रचण्डले पनि यसअघि चितवनबाटै चुनाव जितेका थिए। अहिले प्रचण्ड सत्ता बाहिर मात्र होइन, माओवादीको साख समेत खस्कँदो छ। चितवन जाँदा उनीहरू निकट ट्याग लाग्ने प्रहरी अधिकारीमा ठूलो भय देखिन्छ। त्यसो त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका पिएसओहरूले रोजेको ठाउँ र बढुवामा समेत छलाङ मारेका छन्। प्रचण्डका पिएसओ एसपीहरू बढुवामै छुटेका धेरै उदाहरण छन्। त्यसकारण पनि प्रहरी अधिकारीहरू प्रचण्डबाट सकेसम्म टाढा बस्न रुचाउन थालेका छन्। एसपीले चितवन नरोज्नुले समेत त्यो स्पष्ट हुन्छ। प्रचण्ड शक्ति केन्द्रमा हुँदा उनको पिएसओ रहेका डीएसपी रबिन कार्की एसपीको बढुवामा एकचोटि होइन पटक पटक छुटेका छन्। उनी केही समय अघि आफ्नै ब्याचको चौथो लटमा मात्रै एसपीमा बढुवा भए। कार्की मात्र होइन, अर्का डीएसपी विनोद घिम्रेको अवस्था पनि उस्तै छ। उनी पिएसओ बसेको ट्याग लागेकै कारण एसपीको बढुवामा छुटे, तेस्रो लटमा मात्रै एसपी भए। तर देउवाका पिएसओ कोमल शाह तथा ओलीका पिएसओ राजन लिम्बू, सन्तोष तामाङ र नवीन कार्कीले भने बढुवामा छलाङ मारेका छन्। कतिसम्म भने उनीहरूले सरुवामा समेत आकर्षक पोस्टिङ पाउँदै आएका छन्। देउवा प्रधानमन्त्री हुँदा डीएसपीबाट एसपीमा बढुवा भएका शाह लगत्तै जिल्ला प्रहरी कार्यालय पर्सा र काभ्रेमा सरुवा भए। ओलीका पूर्व पिएसओ राजन लिम्बू चितवनबाट झापा र तामाङले यसअघि बाराको कमान्ड सम्हालेका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।